रास्वपा गोवा सभापतिमा तेज कुमार ओली, मिसन 84 को व्यापक तयारी हुँदै। भारतमा नेपाली राजनीतिको आस्था नौलो भने होइन। भारतबाट नै राजनीति यात्रा सुरु गरेर अहिले देश हाँकिरहेका दर्जनौं नेता मन्त्रीहरूलाई हामीले देख्दै र हेर्दै आइरहेका छौँ। नेपालका अहिलेका उच्च पदमा रहेका नेताहरू विगतमा भारतबाट नै आफ्नो राजनीति यात्रा सुरु गरेका थिए। त्यस्तै राजनीतिको नौलो सुरुवात गरेका छन् त्रिवेणी 7 रुकुम पश्चिमका युवा तेज कुमार ओलीले। उनले रास्वपा निकट भारत संगठन प्रवासी नेपाली सम्पर्क मञ्च भारतको गोवा राज्य सभापतिमा सर्वसहमत निर्वाचित भई गोवा राज्य सभापतिमा चयन भएका छन्। रवि लामिछाने सभापति रहेको राजनीति पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी नेपालको जिल्ला सदस्य समेत रहेका युवा समाजसेवी तथा होटल व्यवसायी तेज कुमार ओली विगत 23 वर्षदेखि भारतको गोवा राज्यमा बस्दै आएका छन्। विगत हेर्ने हो भने तेज कुमार ओली सन् 2002 मा नेपालको आफ्नो जन्मभूमि रुकुम त्रिवेणीबाट कर्मभूमि गोवा आएका थिए। एक सामान्य रोजगारीको सिलसिलामा गोवा राज्यमा आएका तेज कुमार ओलीले छोटो समयमै गोवा राज्यमै स्थापित भए। उनी त्यो बेला एक सफल सेफ थिए भने त्यही सेफको कामको सफलताले उनी अहिले एक सफल होटल व्यवसायी बन्न सफल भएका छन्। गोवा राज्यमा होटल सेफ सफलता सँगसँगै आफ्नै होटल व्यवसायमा हात हालेका तेज कुमार ओली अहिलेको अवस्थामा सुविधा सम्पन्न आफ्नै दुई होटलका मालिक समेत बन्न सफल भएका छन्। उनको एक होटल एन्ड बार रेस्टुरेन्ट गोवाको राजधानी पन्जिममा छ भने अर्को hotel and family restaurant Sukur panchayat पोर्बोरीमा रहेको छ। प्रवासमा भएर पनि तेज कुमार ओलीको यो सफलता, यो इमान्दारिता, यो मेहनतले धेरै असफल व्यक्तिहरूलाई एक शिक्षा र प्रेरणा मिलेको छ। तेज कुमार ओलीलाई अहिले नपुग केही छैन। उनी आफ्नो ठाउँमा परिपक्व र मजबुत भइसकेका छन्। आफ्नो घर परिवार सबै सेटल गरिसकेका छन्। यसकारण पनि अबका दिनहरूलाई तेज कुमार ओलीले राजनीतितर्फ मोडेका छन्। निस्वार्थ भावनाका साथ दुखी पीडितको सहारा बन्न र देश परिवर्तनमा बित्ने भएका छन् अबका उनका दिनहरू। शान्त स्वभाव र सहयोगी भावनाका सफल युवा व्यवसायी तेज कुमार ओलीलाई यो राजनीति यात्रामा समर्थक सबैको साथ सपोर्ट मिल्नेछ भन्ने हामीले कामना गरेका छौँ। मिसन 84लाई केन्द्रित गर्दै रास्वपा निकट संगठन प्रवासी नेपाली सम्पर्क मञ्च भारतले भारतभरि नै आफ्नो संगठन विस्तार गर्दै आएको छ र रवि समर्थक हजारौं नेपाली युवाहरूको साथ सपोर्ट र संगठनप्रति आस्था भारतमा मिलिरहेको छ भने संगठनमा आबद्ध हुनेको संख्या पनि यति बेला बढ्दै गइरहेको छ। गोवा राज्यमा पनि अब गोवा राज्य सभापति तेज कुमार ओलीको सल्लाह सुझाव र नेतृत्वमा नयाँ कार्य समिति छिट्टै गठन हुने भएको छ। गोवा राज्य रवि लामिछाने समर्थकहरू धेरै भएको राज्य हो। यो राज्यमा बढी मात्रामा युवाहरू छन्। यी युवाहरू मध्येमा पनि रवि लामिछानेको एजेन्डा मन पराउने र रास्वपालाई साथ सपोर्ट गर्ने धेरै युवाहरू छन्, तर एक परिपक्व समिति गठन नहुँदा नदेखिएको मात्र हो। अबका दिनहरूमा भने गोवा राज्यबाट पनि रास्वपा निकट संगठनले पूर्णता पाउने अनुमान गरिएको छ। प्रदेशमा हुने हरेक नेपाली नागरिकहरूको दुःख पीडा समस्यालाई बुझेर यो संगठनले गोवामा पनि साथ सपोर्ट सहयोग सहकार्य र उद्धारका काम कार्यहरू गरेको देख्न पाइयोस्। गोवा नेपाली टिभी सहपरिवारको तर्फबाट हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछौँ। तपाईलाई रवि लामिछाने कस्तो लाग्छ? रवि सभापति रहेको पार्टी रास्वपाको एजेन्डा कस्तो लागिरहेको छ र भारत निकट संगठन प्रवासी नेपाली सम्पर्क मञ्चले उठाएका मुद्दा र गरेका काम कार्यहरू कस्तो लागिरहेको छ? आफ्नो विचार लेख्न नभुल्नुहोला। हेर्दै गर्नुहोला गोवा नेपाली टिभी। धन्यवाद।
नमस्कार, म लोक तथा दोहोरी गायिका टिका सानु। तपाईहरू यतिखेर हेर्दै हुनुहुन्छ गोवा नेपाली टिभी युट्युब च्यानल, त्यसैगरी गोवा नेपाली टिभी फेसबुक पेजबाट हाम्रो यो भिडियो हेरिराख्नु भएको छ। तपाईहरू सबैजनालाई धन्यवाद भन्न चाहन्छु। तपाईहरू पहिल्यै यसको सदस्य बनिसक्नु भएको छ भने thank you so much. यदि बन्नु भएको छैन भने भर्खरै सब्सक्राइब गरेर जोडिहाल्नुहोला गोवा नेपाली टिभीमा भने लाइक गरेर फेसबुक पेजमा जोडिनुहोला। राम्रा राम्रा भिडियो हेर्नको लागि हामीसँगै सहयात्रा गर्नुहोला। हस्त धन्यवाद, नमस्कार।